नमस्ते यहाँहरू सम्पूर्णलाई। आज मैले हजुरहरू समक्ष सिङ्गो शब्द सार शब्दको बारेमा केही उदाहरणसहित परिभाषा लिएर उपस्थित भएकी छु। परीक्षाको हिसाबले यो निकै नै महत्त्वपूर्ण छ। एउटा अनुच्छेद दिएको हुन्छ, त्यसबाट एउटा सिङ्गो शब्द पत्ता लगाएर वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधेको हुन्छ। एक नम्बरको प्रश्न। नेपाली भाषामा यस्ता सिङ्गो शब्दहरू धेरै छन्। सिङ्गो शब्दलाई एकल शब्द पनि भनिन्छ, सार शब्द पनि भनिन्छ। नझुकिनुहोला, सार शब्द, सिङ्गो शब्द, एकल शब्द भनेको एउटै हो। के हो त सिङ्गो शब्द? धेरै शब्दले बुझाउने अर्थ एउटै शब्दले बुझाउँछ भने त्यसलाई सार शब्द अथवा सिङ्गो शब्द भनिन्छ। जस्तै अञ्जुली गहिरो पारेर दुई हात जोडेको, आस्तिक ईश्वरमा विश्वास गर्ने, अकाट्य काट्न नसकिने, आशु कवि छिटोभन्दा छिटो कविता लेख्न सक्ने कवि, अत्तर मगमग बास्ना आउने वस्तु, अवसरवादी अवसर पाउन साथ परिवर्तन हुने बदलिने, अचकल्टो आधा काँचो आधा पाकेको, अविनाशी कहिल्यै नाश नहुने, उपकारी अर्काको उपकार गर्ने अरूको भलाइ गर्ने, समकालीन उही समयको, उदान फलामको तीन खुट्टे चुलो, अजेय जसलाई कसैले पनि जित्न नसक्ने, कटुभाषी कठोर वचन बोल्ने छुच्चो वचन भएको, अदृश्य देख्न नसकिने, कल्पनातीत कल्पनाभन्दा पनि टाढाको अलौकिक, अधवैसे आधा वैस ढलिसकेको, कर्मयोगी कर्ममा विश्वास गर्ने आफ्नो काममा विश्वास गर्ने, अनुपम उपमा दिन नसकिने, कानो एउटा आँखा नदेख्ने, अन्धो दुवै आँखा नदेख्ने, अन्त्येष्टि मरेपछि गरिने कार्यक्रिया, कृतज्ञ गरेको गुण सम्झने, अपार पार पाइ नसकिने, अमूर्त आकार नभएको, अमर कहिल्यै नमर्ने, अग्राख काठको भित्री चुरो, अलौकिक यस लोकमा नभएको यो संसारभन्दा बाहिरको, क्षणभर थोरै समयसम्म मात्र रहने, असामयिक समयभन्दा बाहिरको, अवैतनिक तलब बिना काम गर्ने, आद्योपान्त आदिदेखि अन्त्यसम्म अथवा सुरुदेखि अन्तिमसम्म, आत्महत्या आफैले आफैलाई मार्ने काम, आधार कुनै वस्तु अड्ने ठाउँ, नेप्टो नाक थेप्चो भएको, क्षणभङ्गुर थोरै समय मात्र रहने, क्षितिज आकाश र पृथ्वी जोडिए जस्तो देखिने ठाउँ, गृहस्थ घरजम गरेर बस्ने काम, गन्तव्य जाने ठाउँ, चिता मुर्दा जलाउने काठको टाढ, चिरञ्जीवी सधैँ बाँचिरहने, विधवा लोग्ने मरेकी स्त्री, सहस्राब्दी हजार वर्षको समय, शताब्दी 100 वर्षको समय, प्रतिध्वनि ठोक्किएर फर्केको आवाज, विदुर स्वास्नी मरेको लोग्ने मान्छे, रतन्धो रातमा आँखा नदेखिने रोग, मृदुभाषी मिठो बोल्ने, दीक्षा गुरुबाट लिने मन्त्रदान, जिज्ञासु जान्ने इच्छा राख्ने, निर्वासन देश बाहिर बस्ने काम, थोते दाँत नभएको, दशक 10 वर्षको अवधि, दाप खुकुरी राख्ने खोल, ब्रह्मचारी आजीवन बिहे नगरेर बस्ने, भुत्ते धार नभएको, सर्वज्ञ सबै कुरा जान्ने, सधवा लोग्ने भएकी आइमाई, स्वावलम्बी आफ्नै खुट्टामा उभिएको, श्रमजीवी श्रम गरेर बाँच्ने, शाकाहारी सागपात मात्र खाने, मितव्ययी खर्च कम गर्ने, थेगो कुरा गर्दा दोहोरिने शब्द, बिस्कुन घाममा सुकाउन फिजाइएको अन्न, दाइजो दुलहीलाई विवाहमा दिने वस्तु, बैगुनी अर्काले लगाएको गुण बिर्सने, दूरदर्शी पछिको कुरा थाहा पाउने, दाम्पत्य पति र पत्नीको सम्बन्ध, बैरागी मनमा विराग उत्पन्न भएको,